नागार्जुन नगरपालिका काठमाडौँ उपत्यकाभित्र पर्ने सांस्कृतिक तथा प्राकृतिक सम्पदाको पवित्र भूमि रहेको नगरपालिका हो। त्यसमा पनि अझ नागार्जुन नगरपालिका वार्ड नम्बर 3 त सुन्दरताले भरिपूर्ण पर्यटकीय स्थल हो। हाल वडा कार्यालयले अगुवाई गर्दै बेला बेलामा आवश्यकता अनुसार विभिन्न टोलहरूमा सरसफाइ सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो।
वडाले यसअघि पाँचधारा क्षेत्रमा अस्तव्यस्त अवस्थामा रहेको साइड ड्रेन लगायत टोलमा सरसफाइ कार्यक्रम सञ्चालन गरेकोमा यही मिति 2082 साल साउन 27 गते शनिबार बिहान स्वयम्भू इचङ्गु सडकको स्वयम्भू वडा कार्यालय खण्डको सरसफाइ तथा पहिरो पन्साउने काम सम्पन्न गरेको छ। के वृद्ध, के युवा, के तराई, के हिमाल, के धनी, के गरिब सबैजना यस खाले कार्यक्रममा स्वस्फूर्त सहभागी हुने गरेको छ। सरसफाइ कार्यक्रमको नेतृत्व वडा अध्यक्ष उमेश लामाज्यूले गर्नुभएको थियो भने जनप्रतिनिधिहरू, सशस्त्र प्रहरी, सामुदायिक सेवा केन्द्र, नेपाल प्रहरी, खानेपानी समितिहरू, भूपू आर्मी सङ्घ, स्थानीय युवा, समाजसेवी, कर्मचारी, शिक्षक लगायत स्थानीयवासीको उल्लेख्य सहभागिता रहेको थियो। करिब 250 भन्दा बढीको सङ्ख्यामा स्वस्फूर्त सहभागी भई सञ्चालन भएको सरसफाइ कार्यक्रममा कार्यवाहक नगर प्रमुख सुशीला अधिकारी सहित नगरपालिका टिमको सहभागिताले कार्यक्रमको शोभा उच्च भएको महसुस भएको थियो।
काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई, तन मन धन लगाई।
सरसफाइ कार्यक्रममा कैँची, साबेल लगायत औजारहरू प्रशस्त व्यवस्था गरेको थियो भने स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गर्न मास्क, सेनिटाइजर, ग्लोभ्सहरूको यथेष्ट व्यवस्था गरेको थियो। चोटपटक लागेको अवस्थामा प्राथमिक उपचार तथा मलमपट्टि गर्न इचङ्गु नारायण स्वास्थ्य चौकीको टोलीले स्वास्थ्य सेवाको व्यवस्था गरेको देखिन्थ्यो। नगरपालिकाले पहिरो पन्साउन तथा जम्मा गरेको फोहोर उठाउनको लागि जेसिबी मेसिन गाडीहरू उपलब्ध गराएको थियो। सरसफाइ कार्यक्रम प्रभावकारी रूपमा सफल भएसँगै आगामी दिनहरूमा जनसहभागिता गरी यस्तै खाले कार्यक्रम गर्न ऊर्जा मिलेको वडा अध्यक्ष उमेश लामा बताउनुहुन्छ। यस खाले सरसफाइ कार्यक्रम देशको प्रमुख सहरहरूको टोल टोलमा प्रत्येक हप्ता सञ्चालन गरेमा सहरहरू सफा र सुन्दर हुने वरिष्ठ इन्जिनियर विमोचन भण्डारीको ठम्याइरहेको छ। कार्यक्रम समापन पश्चात सबैतिरबाट यस कार्यको प्रशंसा भइरहेको स्थानीय युवाहरूले बताउनुभयो। यस क्षेत्रको पहिरो रोकथाम गर्न बायो इन्जिनियरिङ प्रभावकारी हुन सक्ने वरिष्ठ इन्जिनियर विमोचन भण्डारीको दृष्टिकोण रहेको छ। यस खाले सरसफाइ कार्यक्रमको लागि स्रोत साधनको कमी हुन नदिने र अझ प्रभावकारी बनाउँदै लैजाने कुरामा वडा अध्यक्ष उमेश लामा विश्वस्त रहेको बताउनुहुन्छ। आगामी कार्यक्रमको लागि शुभकामना।
जागलमक चम्क हे नौजवान हो। घाम पानी नभनी, आँधी बाढी नगनी, घाम पानी नभनी, आँधी बाढी नगनी, जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश